ख्रीष्टमा मेरा प्यारा मित्रहरू, यहाँहरू सम्पूर्णलाई उनी हाम्रा प्रभु येशू ख्रीष्टको सुमधुर नाउँमा न्यानो ख्रिस्तीय अभिवादन। म सिलास सधैँ जस्तै तपाईँहरूमाझ फेरि पनि छोटो परमेश्वरको जीवित वचनको भिडियो लिइकन उपस्थित भएको छु। आजको वचनको खण्ड रहेको छ, हाम्रो परमेश्वर चाहिँ कत्रो हुनुहुन्छ अथवा कस्तो हुनुहुन्छ। एक दिन छोराले बाबुलाई सोध्दै थियो, प्रियहरू, बुवा तपाईँले सधैँभरि परमेश्वरसित प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँ कति महान, तपाईँले यो सारा संसार सृजनुभयो अनि हामी प्रत्येकजनालाई बनाउनु भयो, सृजनु भयो, तपाईँ जस्तै परमेश्वर अरू कोही पनि छैन, तपाईँ कति महान हुनुहुन्छ भनेर तपाईँले सधैँ प्रार्थना गर्नुहुन्छ। बुवा, हाम्रो परमेश्वर चाहिँ कत्रो हुनुहुन्छ त? हाम्रो परमेश्वर कत्रो छ, मलाई बताउनुहोस्। बुवाले के कसरी बताउने, वरपर वरपर हेर्दा केही पनि देखेन। अनि माथि आकाशमा हेरेको त एरोप्लेन उडिरहेको थियो। छोरा यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, हाम्रो परमेश्वर चाहिँ माथि उडिरहेको एरोप्लेन देख्यौ? हौ, त्यत्रो हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। छोरालाई सेटिस्फाई भएन प्रियहरू। आच्छे, तपाईँले त कस्तो प्रार्थना गर्नुहुन्छ, प्रभु तपाईँ कति महान, मैले सम्झेको थिएँ हाम्रो परमेश्वर चाहिँ ठुलो हुनुहुन्छ होला, हामीले सोचेको भन्दा पनि ज्यादा ठुलो हुनुहुन्छ होला भने त्यत्रो सानो। अब एरोप्लेन त टाढोमा हेर्दा सानै देख्छ नि होइन प्रियहरू? र छोराले पनि त्यस्तै यत्रो भरे देखे। बुवाले मनमनमा सोचे, एक दिन यसलाई म हवाई अड्डा लानेछु, त्यहाँनिर देखाउनेछु यो एरोप्लेन कत्रो रहेछ भनिकन। किनकि त्यतिखेर बुवाले उसलाई बताउन सकेन हाम्रो परमेश्वर चाहिँ कत्रो हुनुहुन्छ भन्ने कुरा है। एक दिन हवाई अड्डा लगे, छोरा यहाँ आऊ त, अस्ति तिमीले एरोप्लेन देखेको थिएनौ, अब हेर एरोप्लेन, हाम्रो परमेश्वर पनि यत्रो हुनुहुन्छ। छोरा छक्कै परे, आश्चर्यचकित भए छोरा, आम्बो हाम्रो परमेश्वर चाहिँ यत्रो ठुलो, अस्ति त मैले सानो देखेको थिएँ, हाम्रो परमेश्वर चाहिँ साँच्चै नै बुवा कति ठुलो हुनुहुँदो रहेछ नि भनिकन छोराले मानिलिए। प्रियहरू, यो उदाहरणबाट हामीले कस्तो कुरा याद पाउन सक्छौँ, कस्तो कुरा जान्न सक्छौँ भन्दाखेरि, हामी जब परमेश्वरको नजिक जान्छौँ नि, अझ नजिक, दिन प्रतिदिन उहाँसँग नजिक नजिक, जब नजिक जान्छौँ त्यतिखेर उहाँको सामर्थ्यलाई, उहाँको पराक्रमलाई हामी थाहा पाउँछौँ। उहाँ चाहिँ कस्तो परमेश्वर, उहाँ चाहिँ कत्रो परमेश्वर भन्ने कुरा बल्ल हामीले थाहा पाउँछौँ। छोराले पनि बल्ल थाहा पाए हाम्रो परमेश्वर चाहिँ कत्रो ठुलो हुनुहुँदो रहेछ भनेर। तर जति हामीहरू परमेश्वरदेखि टाढा टाढा टाढा, अझ टाढा अझ टाढा, दिनदिनै दिनदिनै टाढिँदै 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 जब हामी जान्छौँ, तब हामीले आफ्नो परमेश्वरको सामर्थ्यलाई एकदमै सानो लाग्दछ। त्यतिखेर हाम्रो परमेश्वर एकदमै सानो लाग्छ, अझ सानो, अझ सानो, अझ सानो। त्यो छोरालाई पनि त्यस्तै भएको थियो। माथिबाट जब उसले एरोप्लेनलाई हेरे, ओहो हाम्रो परमेश्वर चाहिँ कति सानो, अनि नजिक गएर जब हेरे, ओहो हाम्रो परमेश्वर चाहिँ कत्रो ठुलो परमेश्वर। जुन मान्छेले नि प्रियहरू परमेश्वरदेखि टाढा छ, जुन मान्छे चाहिँ परमेश्वरदेखि टाढा छ, उसले सधैँ यसरी प्रार्थना गर्छ अरे, हे परमेश्वर मेरोमा यत्रो ठुलो समस्या छ, खै त तपाईँको उपस्थिति, खै त तपाईँको प्रेम, खै त प्रभु मलाई सम्हाल्नु भएको, आज यो समस्याले गर्दा तपाईँदेखि म टाढिएको छु, अनि मलाई मेरो समस्याले गर्दाखेरि म तपाईँदेखि टाढो भएको छु, आज तपाईँको सामर्थ्यलाई मैले थाहा गर्नु सकिराखेको छुइनँ। यानि कि आज तपाईँ मेरो निम्ति सानो परमेश्वर हुनुभएको छ भनिकन जुन मान्छे समस्याको जडमा डुबेको हुन्छन् उसले यसरी प्रार्थना गर्छन्। तर जुन मान्छे परमेश्‍वरको नजिक छ नि, जुन मान्छे चाहिँ सधैँभरि परमेश्‍वरको नजिक, अझ नजिक छ, उसले यसरी प्रार्थना गर्छ अरे प्रियहरू, हे समस्या, मेरोमा यत्रो ठुलो परमेश्‍वर छ। हे समस्या, मेरोमा कत्रो ठुलो परमेश्‍वर छ, अनि तैँले मलाई जत्तिकै कोसिस गरे तापनि मलाई समस्यामा हाल्ने छैनस्। तैँले मलाई जति निराशामा बनाए पनि म निराशा हुने छैन, किनकि मेरोमा कत्रो ठुलो पराक्रमी सामर्थ्यले भरिएको परमेश्‍वर हुनुहुन्छ। प्रियहरू, आज हाम्रो जीवनमा हाम्रो समस्या ठुलो कि हामीले विश्वास गरेको परमेश्‍वर ठुलो, यो चाहिँ तपाईँ र मैले आफ्नो आफ्नो विश्वासमा भर पर्ने कुरा हो। तपाईँ र मैले निर्णय गर्नुपर्ने कुरा हो। किनकि हामी जति प्रभुदेखि टाढा हुन्छौँ त्यति नै हामीलाई प्रभु सानो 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 लाग्दै जान्छ। अनि सधैँ जति पनि प्रभुसँग नजिक, अझ नजिक हुँदै जान्छौँ, त्यति नै हामी प्रभुलाई ठुलो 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 लाग्दै जान्छ। त्यो नानीले जस्तै, त्यो नानीले जुन विचार गरे अनि त्यो नानीले जस्तै तपाईँ र मलाई पनि यस्तै लाग्छ। यसकारण आजको वचनको निचोडमा चाहिँ हामी सधैँभरि प्रभुसँग नजिक हुनुपर्छ, सधैँभरि नजिक, अझ नजिक, अझ नजिक। अनि बल्ल हाम्रो परमेश्‍वर चाहिँ कस्तो परमेश्‍वर हुनुहुन्छ, हाम्रो परमेश्‍वर चाहिँ कत्रो परमेश्‍वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तपाईँ र मैले थाहा गर्दै गरेका हुन्छौँ। भजन सङ्ग्रह 34:8 दाउद राजाले के भनेका छन्? चाखेर हेर, परमप्रभु कति भलो हुनुहुन्छ। यदि हामी परमेश्‍वरलाई चाख्दै चाख्दैनौँ, चाख्नुको लागि त उहाँको नजिक जानु पर्यो नि त। यदि हामी नजिक जाँदै जाँदैनौँ, उहाँलाई चाख्दै चाख्दैनौँ भने चाहिँ उहाँ चाहिँ कस्तो परमेश्‍वर हुनुहुन्छ भन्ने कुरा हामीले थाहा पाएको हुँदैनौँ। तर जब हामी उहाँको नजिक जान्छौँ, बल्ल हामीलाई याद पाउँछ उहाँ चाहिँ एउटा सामर्थ्यले भरिएको, उहाँ चाहिँ एउटा पराक्रमी, अनि हामीले सोचेको भन्दा पनि ठुलो परमेश्‍वर, शक्तिशाली परमेश्‍वर हुनुहुन्छ भन्ने कुरालाई हामीले थाहा पाउँदै गरेको हुन्छौँ। अनि अर्को कुरा हामीले के थाहा पाउँछौँ? उहाँ चाहिँ महभन्दा पनि गुलियो हुनुहुन्छ। भन्नुको अर्थ हामीलाई सधैँभरि माया गर्नुहुन्छ अनि सधैँभरि प्रेम गर्नुहुन्छ, अनि हामीलाई उहाँको प्रेमको बन्धनले सधैँभरि बाँधेर राख्नुहुन्छ। यसकारण प्रियहरू, आउनुहोस्, हामी सधैँभरि प्रभुको नजिक जाउँ। जब हामी टाढिन्छौँ त उहाँको प्रेम पाउनदेखि हामी वञ्चित हुन्छौँ। जब नजिक जान्छौँ त्यो प्रेम हाम्रो निम्ति थपिँदै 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 आउनेछ, प्रभुको अनुग्रह आउनेछ, हामी धेरै आशिषित बन्नेछौँ। यो छोटो वचनमा परमेश्‍वरले धेरै धेरै आशिष दियो हामी प्रत्येकजनालाई। Praise the Lord.